आज 3 दिनमा फाइनली अलिअलि काम सक्यो भनेको अलिकति लास्ट पाटा मात्रै बाँकी छ। अब लास्ट पाटा त्यहाँ चाहिँ भयो भने उखु लगाइदिने भनेको छु। बाँकी वरिपरिको सबै रुखहरू फानियो, चट्ट लगाएर तिनवटा चेयर पनि बनाइयो। अनि यतातिर पनि काट्यो, सबै काट्यो। अहिले पानी हालिँदैछ यहाँ कागतीमा। अनि पल्लोपट्टि लगाएको किबेमा पनि साटा हाल्ने काम गरियो, फाङ्रा हाल्ने काम गरियो। आजको दिनचर्या यस्तै छ हजुर, यसरी नै बितिराखेको छ है त। डे 3 को काम, किबीलाई चाहिँ फाङ्रा हाल्ने काम गरिएको छ, हेरौँ। ओहो, मेरो गाउँ सिख गाउँ, सिख गाउँको पल्लो सरा। अनि यो चाहिँ सबै खेती गाउँ, खेती गर्ने खेतहरू। अनि तलनिर रोड छ, ऊ देखिने मन्दिर, पारिपट्टि झारबाङ किन्दु भन्छ। अनि सबै खेतीको जमिनहरू खेती गर्दैछन् अझै पनि। यता त जङ्गल पल्टेको छ, यता मात्रै आएको बाँकी रह्यो। अब त्यहाँ पनि मैले किबी लगाइदिएछु, तैपनि हाम्रो सिँचाइ गर्ने, सिँचाइ पानीको ट्याङ्कीको ट्याङ्की, रिजर्भ ट्याङ्की यो चाहिँ। अनि यो चाहिँ मैले कागती लगाएको छु यहाँ, 2 वर्ष भयो। यो चाहिँ मेरो मामाको खेत। अनि यसमा चाहिँ पनि एकदमै बाँझो थियो, यहाँ रुखहरू थियो, झासाङ झुसुङ थियो। अहिले चाहिँ सरसफाइ गरेर यत्तिको भएको छ। अहिले पानी हाल्ने काम भइरहेको छ। म चाहिँ टप घारसुना भन्ने ठाउँबाट चाहिँ चट्ट लाएर यस्तै यो बस्ने ठाउँ बनाएर यहाँ त भ्यू हेर्ने ठाउँ बनाएको छु मैले। यहाँबाट सट्ट लाएर चाहिँ यहाँबाट पहिला चाहिँ रुखहरूले छेकिन्थ्यो, अहिले चाहिँ स्याट्ट लाएर यहाँबाट खोपराको डिल पनि देखिन्छ। अनि यतादेखि धरमडाँडा, पहिलाको धरमडाँडा, अहिलेको मुल्टे भ्यूको पनि दृश्य देखिन्छ यहाँ। ए झाङ्गाजीहरू पारिपट्टिको यो चाहिँ छालिमहरू देखियो। अब यो बिस्ने खर्क, अनि माथिको के भन्छ खाबाङ, खाबाङ देखियो। अनि त्यहाँ त अलिअलि चाहिँ उतादेखि पारिपट्टि देखिएछ। अनि वहाँ देखियो सेतो प्लेकहरू देखिन्छ। अब यहाँबाट पाउदाको एरियाहरू, माथि यहाँ निलगिरी हिमालको टुप्पा पनि देखिन्छ। अनि यहाँबाट लहरिन पनि देखिन्छ। अब खुनखाने फुल्छ अरे यहाँ लहरिनीमा, जङ्गलभित्र है। यस्तो राम्रो छ। यो रातो देखिने चाहिँ हाम्रो कुखुरा फार्म, हाम्रो एकजना गाउँको मान्छेले गर्नुभएको छ, ठाकुर भाइजाले कुखुरा फार्म। अनि तलतिर चाहिँ सबै आलु लगाएका छन् है, जौ लगाएको छन्, जौमा पानी हाल्दैछन् कोहीले। यहाँ यस्तो छ किसिम छ। मेरो सिख गाउँ है यो चाहिँ, बिसन सिख भनेर लेखेको छ फेसबुकमा। यो सिख भनेको प्रायःले शिखा शिखा भन्ने चाहिँ को गर्लफ्रेन्डको नाम हाल्यो भनेर यहाँ हैरान छ है। तर शिखा होइन, सिख हो है। त्यो सिख चाहिँ मेरो गाउँको नाम हो, त्यसैले मैले पछाडिपट्टि बिसन सिख लेखेको हो। अनि हाम्रो यहाँ खेउटे मामाले चाहिँ यहाँ घर बनाउँदै हुनुहुन्छ, अब यहाँ बस्ने रे। ए यहाँ तल बत्ती हाल्दै हुनुहुन्छ, यहाँ बत्ती मिटर राख्ने रे, यहाँ बत्ती जोड्दैछन् यहाँ। अनि आएर यहाँनिर यो खम्बानिर चाहिँ यहाँ हाम्रो ठुलो ट्याङ्की छ, पानीको ट्याङ्की बनाउँदैछ। अनि यहाँ चाहिँ हाम्रो यो चाहिँ शिव मामा, हाम्रो गीता भाइ चाहिँ दिदी फुपू, एउटा सायद कहिले दिदी भन्ने कहिले फुपू भन्ने त्यस्तै छ। अनि हाम्रो आशा फुपूको घर, पुरानो घर, लाटालाटीले ऊ यहाँ यो गाउँमा सबभन्दा सफा खेत बनाएको यो दुइटाले यहीको देखेँ मैले, यही लाटालाटीको के। किन भन्दाखेरि यिनीहरूले कल्ला डिल्ने तल तल पुरादेखि माथि टुप्पासम्म खराङ खुरुङ पारेछन् त नि। अरूको त हेर त यो कल्ला डिलमा झाङ्रो झसाङ झुसुङ छ भनेपछि हुनु कहाँ छैन। यो हेर कति मेहनत गरेछ। म 3 दिन भयो यहाँ यता काम गरेको, हिँडेको 4-5 दिन, 5-6 दिन नै भइसक्यो यिनीहरूले काम गर्नु लागेको। खुरु खुरु काम गर्छ लाटा र लाटीले। अरू त सबै अरूले त्यति साह्रो त्यो खराङ खुरुङ पारेको देखिन्न, त्यो कल्ला खन्ने पहिला पहिला खन्थे, आजकल चाहिँ छोडिसक्यो कल्ला खन्ने काम चाहिँ। अब यहाँ ऊ त्यो देखिने झारबाङ हो अरे यस्तो। अनि यो चाहिँ हाम्रो सिख मन्दिर भयो होइन।
अनि यसको ठ्याक्क डिलको तल्लोपट्टि यो ढिँडो पोलको तल्लोपट्टि चाहिँ, यो ढिँडो पोलको तल्लोपट्टि उपल्लो गाउँ भन्छ। अनि तल्लो शिखर चाहिँ फेरि यहाँदेखि तल्लोपट्टि पऱ्यो, यहाँ तल्लोपट्टि नै पर्छ, यो साइडमा पर्छ है त। ल यति नै आजको भिडियो चाहिँ। यहाँ म टप भ्यूबाट चट्ट लाएर बसेको। यहाँ चेयर पनि बनाएको छु, यहाँ टिन्डा चेयर, अर्ग्यानिक चेयर, अर्ग्यानिक स्टाइलको चेयर है यो चाहिँ, गाउँले स्टाइलको भनौँ न, अर्ग्यानिक नभनौँ होइन। यहाँदेखि नै सर्लक्कै भ्यू, पिस छ ठाउँ, अलिकति आनन्द। यसो ठाउँलाई छोड्दै जाँदै गर्नुपर्ने, के गर्ने बाध्यताले गर्दाखेरि। चाहना नहुँदा हुँदा पनि जानुपर्ने अवस्थाहरू हुन्छ, के गर्नु। सबैले गाउँ छोडेर गइसके, लगभग लगभग म मात्रै छु होला यहाँ गाउँमा विदेश नगएको, बाँकी सबै विदेश गएर आइसके एक एकचोटि। अब म पनि एकचोटि गएर आउनुपर्ने भयो। ल भन्दै आजको मेरो दिनचर्या यति समाप्त हुन लाग्यो। अब 4-5 पनि बजिसक्यो, 5 बज्नु लाग्यो। अब जानुपर्छ, ड्युटी सक्यो। Okay, bye bye.